नमस्कार, म ध्यान वैज्ञानिक सुदर्शन भट्ट यहाँहरूलाई स्वागत गर्दछु। सज्जनबिन श्रीहरि नारायणको दया कृपाले सबैको जय होस्, मङ्गल होस्, शुभ होस्। साथै म एउटा ध्यानको यात्रामा छु र अलि फरक किसिमको ध्यान, चेतनासँग जोडिएको ध्यान र अद्वैत वेदान्तको सिद्धान्तमा आधारित ध्यान। मेरो सिद्धान्त चाहिँ कतिपय साथीहरूलाई लाग्यो कि द्वैत सिद्धान्त हो कि अद्वैत हो भन्ने प्रश्नहरू पनि मैले प्राप्त गरेँ, साथीहरूले सोध्नुभयो। मेरो चाहिँ अद्वैत हो। अद्वैत जस्तो कि साइन्सले पनि म्याटर र इनर्जी, पदार्थ र शक्तिको कुरा गर्छ, त्यो अद्वैत भयो, एक सिद्धान्त भयो। एकै big bang theory, big bang theory अनुसार पनि एकै म्याटर विस्फोट भएर यो सबै बन्यो भन्यो, हैन, त्यो अद्वैत भयो। र अद्वैत वेदान्तमा पाप पुण्य, मानव, मन, चेतना, बुद्धि, शरीर, ब्रह्माण्ड, पिण्ड, वनस्पति, जल, चराचर जगत एक ही हो। जसरी हावामा बल अडिन्छ आकाशमा, त्यसरी यो आकाशलाई अर्को एउटा, यो बाहिरको आकाश भौतिक आकाश भयो, अर्को ओरिजिनल शून्यताको आकाश, प्रकाशै प्रकाशको आकाश, अर्को परमात्माको आकाश छ, त्यसलाई खम ब्रह्म भन्छ। त्यो एकै तत्त्व हरेक बनेको छ। जसरी सल्लाहभित्रको एउटा बिउ हुन्छ, सल्लाहको बिउ र तपाईँले प्रयोग गरिरहेको खाट, तपाईँले प्रयोग गरिरहेको दराज, तपाईँले प्रयोग गरिरहेको टेबल, त्यो एउटै हो। सल्लाहको बिउबाट नै रुख हुन्छ, रुखबाट फर्निचरमा दोकानले लान्छ र त्यसलाई अलिक डिजाइन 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 बनाउँछ। त्यस्तै मूल त एक वस्तु, मूल त एक तत्त्वलाई शक्ति रूपान्तरण भएर र अलग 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 बनेको छ। तर जो सत्ता हो, जो व्यापक सत्ता हो, त्यो व्यापक सत्ता जसो कि सूर्यको प्रकाश व्यापक छ, रासायनिक प्रकाश, सूर्यको प्रकाश, विद्युतको प्रकाश, यिनीहरूमा पनि यो नै सत्य हो। तर यसलाई हामीले बाहिरको आँखाले देख्यौँ, यो अध्यात्म भएन, यो परमात्मा साक्षात्कार भएन। अब अहिले मैले यो भिडियो बनाइरहेको छु, मलाई कुनै एउटा लाइटको खाँचो भयो, मैले सूर्यको लाइट, यतिखेर सूर्यको लाइटको थ्रोबाट मैले बनाएँ, यो सूर्यको प्रकाशको थ्रोबाट, हैन। मोबाइलको पनि लाइट हुन्छ, इनर्जीलाई जान्छ अनि त्यो लाइटमा निस्किन्छ, मोबाइल चलाउँदा पनि लाइट आउँछ। यो सूर्यको प्रकाश र अर्जुनले देखेको हजार सूर्य समानको प्रकाश, वेदमा चर्चा गरिएको उस परमब्रह्मको प्रकाश र हामीले ध्यान गर्दाखेरि अहिले 1 करोड मानव होलाौँ हामी पृथ्वीमा, यी सबैले ध्यान गर्दाखेरि देखेको प्रकाशमा के अन्तर छ भन्दा अन्तर केही पनि छैन। त्यसलाई हृदयभित्र अँध्यारो कोठामा झलमल्ल प्रकाश, महाप्रकाश, महाशून्यता दर्शन गर्दाखेरि ईश्वर परमात्मा साक्षात्कार भयो। त्यही प्रकाशलाई बाहिर गर्दाखेरि मूल्य भएन, चिज एउटै हो। मैले भनिरहेको प्रकाश जब बम ब्लास्ट हुन्छ त्यहाँबाट प्रकाश निस्किन्छ, त्यो रासायनिक प्रकाश भयो, शक्ति प्रकाश भयो। त्यो विद्युतको प्रकाश, हामी विद्युतको बत्ती स्विच अन गर्छौँ, चिम बल्छ, त्यो एउटा प्रकाश भयो। सूर्यको प्रकाश एउटा प्रकाश भयो। भनेपछि प्रकाश एउटै हो। साइन्सले भनेको नि ऊर्जाको स्वरूप हो। त्यसलाई ध्यानमा हामीले अनुभव गर्दा हामीलाई डिप्रेसनबाट मुक्त, अनिन्द्राबाट मुक्त, मनको भयबाट मुक्त, चिन्ताबाट मुक्त, स्वतन्त्र भक्ति, हैन, स्वतन्त्र यो ध्यानले स्वतन्त्र भक्ति। तपाईँ भगवान् शिवलाई मान्नुहोस्, विष्णुलाई मान्नुहोस्, जस दुर्गालाई मान्नुहोस्, ब्रह्माको आरती गर्नुहोस्, हैन, मूर्ति पूजा गर्नुहोस्, यसमा समस्या भएन। यसमा यो प्रेम हो, इसारा हो, त्यो पछिको कुरा गरौँला। तर अब मैले एउटा फर्म्याट बनाएको छु। यो चाहिँ जस्तो कि हामी कुनै पनि कुराहरू बेच्न जाँदाखेरि, जस्तै म चाउचाउमा 10 वर्ष मार्केटिङ गर्दाखेरि, चाउचाउ बिस्कुटमा गर्दा जुन फ्याक्ट्रीले उत्पादन गर्थ्यो त्यसलाई मैले बजारमा लाँदाखेरि त्यसको स्याम्पल बोकेर जान्थ्यो। स्याम्पल बोकेर टेबलमा जाने, व्यापारीलाई चखाउने, अनि व्यापारीले जब व्यवसायीहरूले चाहिँ चाखेर त्यो यसको काम गर्ने नगर्ने, यसलाई बेच्ने नबेच्ने भन्नुहुन्थ्यो होइन। उनीहरूले साइजमा सबै हामी दिनभरि जतिवटालाई प्रस्ताव राख्यौँ त्यतिवटाले डिलर पनि गर्नुहुन्थेन। त्यसै गरी एउटा यो मैले चाहिँ यो ध्यानको र डिजाइन, एउटा ज्ञानको यो जुन गोप्य ज्ञान छ, गोप्य ज्ञान, यसको डिजाइन बनाएको छु। यसको डिजाइन मैले कसरी बनाएको छु भनेदेखि म हजुरहरूलाई भन्छु। र यो मैले जुन मार्केटिङ पोलिसी छ यसलाई वर्ल्ड वाइड एउटै फिक्स हुन्छ यो। जसरी अब हामी जान्छौँ, ध्यान संस्थाहरूमा जान्छौँ, सम्प्रदायहरूमा जान्छौँ, बौद्धिक व्यक्तिहरूकोमा जान्छौँ, हरेक ठाउँमा जाँदा एउटा मैले चाहिँ फर्म्याट बनाएको छु। त्यो फर्म्याट चाहिँ छ मैले दिमागमै मलाई सेट छ। भौतिक विज्ञानले प्रमाणित गरेको ऊर्जा र वैदिक दर्शनमा चर्चा गरिएको परम ब्रह्म परमात्मा एकै हो, जसलाई अविनाशी ध्यान सूत्रको प्रयोगबाट अनुभव गर्न सकिन्छ। भौतिक विज्ञानले प्रमाणित गरेका ऊर्जाका स्वरूपहरू सौर्य प्रकाश, रासायनिक प्रकाश, विद्युतीय प्रकाश, ध्वनि, तरङ्ग र कम्पन र ताप, बाफ, हिट। यो चाहिँ भौतिक ऊर्जा जसको सिर्जना पनि हुँदैन, नष्ट पनि हुँदैन, केवल रूप परिवर्तन हुन्छ, त्यो ऊर्जाका स्वरूप भयो। वैदिक दर्शनमा चर्चा गरिएको परम ब्रह्म परमात्मा अजन्मा अविनाशी अमर परमात्माको स्वरूप हजार सूर्य समानको प्रकाश, बिना सूर्यको, बिना चन्द्रमाको, बिना अग्निको, बिना टर्च, बिना विद्युतको प्रकाश, ध्यानमा प्रकट हुने प्रकाश, त्यो परमात्माको प्रकाश। अनहद धुन, बिना बाजाको नित्य अविनाशी एउटा धुन, अनहद धुन छ। तेस्रो अजपा कम्पन, अजपा तरङ्ग, फ्रिक्वेन्सी, आफैमा तरङ्ग, त्यो चाहिँ परम ब्रह्म परमात्माको वेदमा भनेअनुसार, उपनिषदमा भनेको अनुसार, वैदिक दर्शनमा चर्चा गरेको। र अमृत, पञ्चामृत खान्छौँ नि हामी मन्दिरमा गएर, अमृत देवरस भयो, यो परमात्माको स्वरूप यो भयो। अब गीताको 4 अध्यायको पहिलो र दोस्रो श्लोकमा यो अविनाशी योग सृष्टिको आदिमा मैले सूर्यलाई दिएँ, सूर्यले मनुलाई दियो, मनुले इक्ष्वाकुलाई दियो, इक्ष्वाकुले राज ऋषिहरूलाई दिनुभयो र यतिखेर रणभूमिको बीचमा हे अर्जुन त मेरो प्रिय सखा होस्, अब म तँलाई यो अविनाशी योग प्रदान गर्दछु, जसको कारणले तैँले मेरो विश्व स्वरूपको दर्शन गर्न सक्छस्, हजार सूर्य समानको। पोइन्ट। अब यो समयको सद्गुरु चाहिँ म भएँ, मेरो पनि सहस्रादल खुल्यो, मैले त्यही अविनाशी योग हजुरहरूलाई प्रदान गर्नेछु। तपाईँहरूलाई एउटा हृदयमा रहेको अँध्यारो कोठामा हृदयमा रहेको प्रकाशको दर्शन गर्ने विधि सिकाउँछु। अनहद धुन बिना बजाई बाजा, हृदयमा रहेको त सुन्ने विधि, अर्को त कम्पन, अजपा कम्पन तपाईँको हृदयमा भइरहेको छ भूकम्पको जस्तो, त्यो सुन्ने विधि र अर्को अमृत खाने विधि सिकाउनेछु। र कक्षाको विवरण भनेको कक्षा एक दिनको मात्र हुन्छ, 4 घन्टाको हुन्छ र तपाईँको कक्षा शुल्क भनेको 500 देखि 2000 विद्यार्थीको इच्छा अनुसार हुन्छ, केवल 4 क्रिया हुन्छ। इच्छुक व्यक्तिहरूलाई म ध्यान वैज्ञानिक सुदर्शन भट्टले सिकाउनेछु, हजुरहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। यति भन्दै हरिओम तत्सत्, सद्गुरुदेव महाराजको जय।